लागि, हाम्रो जीवनमा समृद्धि ल्याउनको लागि सारा चिज जे पनि तपाईहरु भन्न सक्नुहुन्छ सकारात्मक विकासको लागि, जीवनको विकासको लागि शील समाधि प्रज्ञा युक्त शिक्षा चाहिँ बुद्धले दिनुभएको छ। अब आज हामी यहाँ किन जम्मा भइरहेछौँ? यो पुष्पकीर्ति बुद्ध विहार भैरहवा स्थित 2033 सालमा स्थापना भयो। यो विहारमा आजको दिन हामी किन यहाँ उपस्थित भइरहेका छौँ? सबैलाई थाहा छ, आज भगवान बुद्ध जन्मिनु भएको दिन हो र हामी भगवान बुद्धप्रति श्रद्धा प्रकट गर्न आइरहेका छौँ। भगवान बुद्धप्रति आफ्नो एउटा जुन उहाँप्रतिको सम्मान छ, उहाँप्रति उहाँ जुन महान व्यक्तित्वको रूपमा हामीले चिनेका छौँ, उहाँ बुद्धको जन्मदिनलाई आधार बनाएर हामी उपस्थित भएका छौँ। यो सारा हामीलाई थाहा छ। हामीलाई यो पनि थाहा छ, उहाँ जन्मिनु भएको दिन मात्र आज यो वैशाखको पूर्णिमा होइन, जुन दिन उहाँले ज्ञान प्राप्त गरेर बुद्ध हुनुभयो त्यो दिन पनि आजै हो। सुन्नुहोस् है, हामी त जन्मेका छौँ, हामी पनि सबै जन्मिसक्यौँ नि। हामी सबैको हरेक एक न एक दिन जन्मेको दिन त छ हाम्रो। कोही वैशाखमा जन्म्यो होला, कोही जेठमा जन्म्यो होला, वैशाखको पनि कोही कृष्ण पक्षमा जन्म्यो होला, कोही शुक्ल पक्षमा जन्म्यो होला, कोही चाहिँ प्रतिपदामा जन्म्यो होला, कोही पूर्णिमामा जन्म्यो होला, कोही अष्टमीमा जन्म्यो होला। हामी जन्मे जस्तै भगवान बुद्ध पनि जन्मिनु भयो। त्यो एउटा जन्मिनु भनेको हाम्रो पनि छ, बुद्धको पनि छ। फरक त्यहाँबाट छुट्याउन सकिन्छ। अहिलेलाई नछुट्याइकन म तपाईँलाई के भन्न चाहन्छु भने बुद्ध पनि जन्मिनु भएको हो, उहाँ आजको दिन जन्मिनु भयो भने हामी सबैको पनि हरेकको एक एक दिन कुन दिन जन्मेको भन्ने दिन त छ। तर बाँकी दुईवटा चिज पनि बुद्धको घटनाहरू आजकै उहाँ जन्मिनु भएकै दिनमा भएका छन्, भएका थिए। दोस्रो के हो त? उहाँको पूर्ण जागरण, पूर्ण ज्ञान, बोधि ज्ञान प्राप्त गरेको दिन पनि आजै हो, जुन दिन हाम्रो प्रायको आइसकेको छैन। भने मतलब हामी अहिलेसम्म ज्ञानी हुन सकेका छैनौँ। अहिलेसम्म हामीले यो जीवन र जगतलाई यथार्थ रूपमा साक्षात्कार गरिसकेका छैनौँ। हामी प्रयासरत छौँ, कुनै न कुनै दिन त्यो आउन सक्छ यदि हामीले मेहनत गर्ने हो भने। त अर्को कुरा के भन्यो त, भगवान बुद्धले अब योभन्दा बढी पाउनुपर्ने केही पनि छैन, मैले सब थोक पाएँ भनेर अनुभव गरेको दिन यही दिन हो क्या। हामी त के छ भन्दाखेरि जे अहिले छ पुगेको छैन हामीलाई। कसैसँग कति धन होला, अझै मलाई धन पुगेको छैन, अझ म कमाउँछु भन्ने हामीलाई बाँकी छ। कतिलाई बाह्य रूपमा पढाइ पनि मेरो पुगेको छैन, अझ मलाई पढ्नु छ। कतिलाई अझ मैले राम्रो काम पाउनु छ, रोजगारी पाउनु छ। कतिलाई अझ मैले यो गर्नु छ, त्यो गर्नु छ। हाम्रा यति चाहिँ इच्छा चाहनाहरू बाँकी छन् कि। तर बुद्ध हुनु भनेको के हो त भन्दाखेरि अब उहाँको केही पनि इच्छाहरू बाँकी रहेन, उहाँले अब गर्नुपर्ने कार्यहरू पनि के पनि बाँकी रहेन, उहाँले प्राप्त गर्नुपर्ने चिज पनि के पनि बाँकी रहेन। सारा चिजको उहाँले अनुभव गरिलिनुभयो। भित्र भएको इच्छा चाहना जरादेखि नै समूल नष्ट गर्नुभयो, शुद्ध परिशुद्ध भएर चम्किनुभयो। त्यस्तो दिन आजै हो। बुद्ध जन्मिनु मात्र भएर उहाँको चाहिँ महत्त्व बढेको होइन, बुद्ध बुद्ध भएर उहाँले ज्ञान प्राप्त गर्नुभएपछि झनै उहाँको महत्त्व बढ्यो। त्यस्तै गरेर हाम्रो पनि महत्त्व बढाउने हो भने समाजमा जीवनमा के गर्नुपर्छ त हामीले भन्दाखेरि झन् झन् उच्च तहको ज्ञान प्रज्ञा साक्षात्कार गर्नेतिर हामी अगाडि बढ्नुपर्छ। अब बुद्धको यो दोस्रो महत्त्वपूर्ण दिन मात्र नभएको तेस्रो पनि महत्त्वपूर्ण दिन, त्यो भनेको के हो भन्दाखेरि भगवान बुद्ध महापरिनिर्वाण हुनुभएको दिन, जुन दिन यो संसारलाई सदाको निमित्त उहाँले त्याग गरेर जानुभयो, फेरि जन्मिनुपर्ने आधारहरू के पनि बाँकी नरहने गरी यो संसार त्याग गरेर जानुभएको दिन पनि आजकै यो वैशाख पूर्णिमाको दिन हो। यसरी तीनवटा संयोग भएको दिनलाई आधार बनाएर उहाँ सम्यक सम्बुद्धप्रति श्रद्धा भावले हामी आज यहाँ उपस्थित भएका छौँ। अब फेरि भगवान बुद्धलाई श्रद्धा प्रकट गर्दैमा, हामीले बुद्ध पूजा गर्दैमा हामी फेरि ज्ञानी भएर निक्लिन्छौँ भन्ने कुरा चाहिँ हामीले सोच्नु हुँदैन। यो एउटा प्रथम सोपान, प्रथम तह मात्र हो। कोही पनि हामी आज चाहिँ धेरै बाबु नानीहरू पनि उपस्थित भएका छन्, खुसीको कुरा हो। बाबु नानीहरू स्कुलमा भर्ना हुनासाथ त्यो क्लास पास भएर निक्लिन्छ त? निक्लिँदैन। पहिला भर्ना भयो, भइसकेपछि क्लासमा जान्छन्, एक दिन पढ्छन्, दुई दिन पढ्छन्, एक महिना सक्यो, दुई महिना सक्यो, 3 महिना सक्यो, ल फर्स्ट टर्मिनल एक्जामिनेसन भनेर आउँछ, फेरि पढ्दै जान्छ, सेकेन्ड टर्म एक्जाम आउँछ, फेरि पढ्दै जान्छ, फाइनल एक्जाम दिएपछि पास भएपछि बल्ल एक ग्रेड, एक क्लास चाहिँ अप जान्छ। वानमा पढेको अब टूमा जाने क्वालिफिकेसन, क्वालिफाइड भयो भनेर त्यसरी लिन्छ। त्यसरी नै हामी पनि अब एकचोटि बुद्ध कहाँ आइपुग्यौँ, भगवान बुद्धको समीपमा त आइपुग्यौँ, श्रद्धा भावले उहाँको सङ्गतमा त हामी आयौँ, तर उहाँलाई सङ्गत गरेर यसरी पूजा गर्दैमा हामी पुरा ज्ञानी भएर निक्लिन सक्छौँ भन्ने छैन। त्यसको लागि के गर्नुपर्छ? हामीले अब कर्म गर्नुपर्छ। हामीले कस्तो कर्म गर्नुपर्छ भन्दाखेरि अब एउटा चाहिँ पुण्य प्राप्त गर्ने आधार हामीलाई के चाहिन्छ भन्दाखेरि जीवनमा अगाडि बढ्नको लागि पुण्य चाहिन्छ। जोसँग पुण्य छ उसको वरिपरि सबै चिजहरू पुग्ने हुन्छ। पुण्य भनेको राम्रो कर्म, अरूको केही सहजता दिन सक्यो भने हामीले पुण्य कमाउँछौँ। त्यो पुण्यले हामीलाई नै के हुन्छ भन्दाखेरि हाम्रो जीवनलाई सहज बनाउनलाई सहयोग गर्छ। भने त्योभन्दा महत्त्वपूर्ण चाहिँ हामी आफ्नो चित्तलाई कसरी शुद्ध बनाउने, हाम्रो मनलाई कसरी शुद्ध बनाउने, हामी कसरी ज्ञानी भएर निक्लिने, त्यो आयाममा अगाडि बढ्नुपर्ने हुन्छ। भनेको मतलब अब भगवान बुद्धलाई नजिकबाट हेरेर उहाँलाई पूजा गरेर मात्र सकिएन कि उहाँले दिनुभएको शिक्षा के हो त्यो प्रति हाम्रो चासो बढ्नु पर्यो। अनि त्यो शिक्षा पहिला बुझ्ने, सुन्ने र सुनिसकेपछि आफ्नो जीवनमा पनि त्यो शिक्षालाई लागू गरेर अगाडि बढ्यौँ भने बल्ल हामी चाहिँ बुद्धको शिक्षालाई साँच्चैकै बुझेका व्यक्तिहरू हुन्छौँ। बुद्धप्रतिको वास्तविक पूजा तब हुन्छ जब उहाँले भन्नुभएको शिक्षालाई हाम्रो जीवनमा समावेश गरेर अनि हामी पनि जीवनमा शान्तितिर र सफलतातिर, आनन्दतिर लम्किन सक्छौँ। बल्ल हामीलाई चाहिँ बुद्धको शिक्षाले चाहिँ कल्याण गर्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि बुद्धलाई सम्मान गरेर मात्र पुगेन, बुद्धको शिक्षालाई हाम्रो जीवनमा समावेश गरेर अगाडि बढ्नु पर्यो। अब बुद्धको शिक्षा भनेको के हो? अघि पनि भनिसक्यौँ। बुद्धको शिक्षा भनेको सबभन्दा पहिला हामीले गर्नुपर्ने के छ? नकारात्मक कर्म हुनुबाट बच्नुपर्ने छ के, सकारात्मक कर्मतिर अग्रसर हुनु छ। किन भन्दाखेरि जस्तो हामीले कर्म गर्छौँ त्यस्तै हामीलाई फल आउँछ क्या। तपाईँ हामी सफल हुन चाहन्छौँ, निरोगी हुन चाहन्छौँ, धनवान हुन चाहन्छौँ, मान प्रतिष्ठा चाहन्छौँ, त्यसै चाहेर मात्र आउने होइन क्या। शान्ति चाहन्छौँ, त्यसै आउने होइन। त्यसको लागि हामीले के गर्नु पर्यो? त्यस्तै किसिमको कर्म गर्नु पर्यो। जस्तो कर्म गर्छौँ त्यस्तै हामीलाई फल आउँछ। अब कर्म गर्ने आधार भनेको के हो त? एउटा छ हाम्रो शरीरबाट हुने, अर्को छ वचनबाट हुने र अर्को छ मनबाट हुने कर्म। अब हामीले शरीर र वचनबाट चाहिँ कुकर्म गर्दिनँ भनेर अघि शीलको ग्रहण गरेको हो। हेर्नुहोस्, भनेको हिंसा गर्दिनँ भन्यौँ, चोर्ने काम गर्दिनँ भन्यौँ, व्यभिचारी गर्दिनँ भन्यौँ, झुट कुरा बोल्दिनँ भन्यौँ र जसले हामीलाई चाहिँ बेहोसमा लाने चिजहरू, मद्यपान, धुम्रपान जस्ता चिजहरू सेवन गर्दिनँ भनेर यो नियमको बारेमा हामीले अघि सङ्कल्प लियौँ। भगवान बुद्धको प्रथम शिक्षा के हो त? शीलवान हुनुपर्छ। जब हाम्रो शील आधार नै बलियो छैन भने हाम्रो चित्त शुद्ध हुन सक्दैन, हामी ज्ञानी भएर निक्लिन पनि सक्दैनौँ, हाम्रो पुण्य पनि बढ्दैन।
पाप कर्म गरिसकेपछि, लोन मात्र लिइसकेपछि ब्याङ्कबाट त्यसको ब्याज पनि तिर्नु पर्यो, सामा पनि तिर्नु पर्यो। भने जस्तै पाप कर्म गर्नु भनेको के हो त? हामीले अब दुःखै दुःख हामीसँग। भगवान बुद्धले के भन्नुभएको छ? मनोपुब्बङ्गमा धम्मा मनोसेट्ठा मनोमया मनश्च पदुत्थेन भासति वा करोति वा ततोनं दुःखम अन्वेति ततोनं वहतो पदम। मन भनेको जहिले पनि अगाडि हुन्छ। त्यसैले जसले नराम्रो मनले बोल्छ या शरीरले काम गर्छ उसको पछि पछि दुःख आउँछ। जसरी गाडीको पछाडि आउँछ पाङ्रा भन्नुभयो कि गाडी जहाँ पुग्यो पाङ्रा पनि त्यहीँ पुगेको हुन्छ। त्यसरी नै जसले नराम्रो मनले बोली बोल्यो या शरीरले कर्म गर्यो भने अब उसलाई दुःख आउने अवश्य अब आउँछ आउँछ भनेको क्या। फेरि बुद्धले के भन्नुभयो? जसले राम्रो मनले बोल्छ या शरीरले काम गर्छ उसको पछाडि सुख आउँछ, जसरी आफ्नो पछि आउने छाया। तपाईँ हामी जहाँ पुग्छौँ त्यहाँ छाया पनि पछि पछि लाग्छ कि लाग्दैन? घरमा हामी पुगिसकेका हुन्छौँ, छाया यहाँ त हुँदैन, जहाँ गयो त्यहाँ छाया आए जस्तै जसले राम्रो मनले बोल्छ या कर्म गर्छ उसको पछाडि सुख आउँछ। हेर्नुहोस्, अरू कसैलाई भनिराख्नु पर्दैन, अरू कसैलाई आश गरिराख्नु पनि पर्दैन, स्वयं आफूले शुद्ध कर्म गरेर अगाडि बढ्नुहोस्। हाम्रो जीवनमा सुख समृद्धि सारा चिजहरू हामी पछि पछि ल्याएर आउँछ। त्यसैले के हो त? शील आधार बनाएर हामीले के भन्यौँ? म झुट बोल्दिनँ र शरीरले गलत कर्म, अरूलाई दुःख दिने काम गर्दिनँ, म हिंसा गर्ने काम गर्दिनँ आदि जस्ता कुराहरू गऱ्यौँ भने मूल के हो त? फेरि मन। मनबाट पनि म नराम्रो चिताउँदिनँ। भगवान बुद्धले के भन्नुभएको छ भन्दाखेरि हामी जे विचार गर्छौँ त्यही हामी भएर आउँछौँ। What we think होइन we will be भन्छ क्या। जे हामी सोच्छौँ हामी त्यही भोलि भएर निक्लिन्छौँ क्या। विचारमा भर पर्ने कुरा हो सारा चिज। कोही मान्छे कस्तो हुने भन्ने कुरा उसको विचारमा भर पर्छ। विचार महान छ भने त्यो मान्छे महान भएर निक्लिन्छ। यदि विचार चाहिँ एकदम कलुषित छ, नराम्रो छ भने त्यो मान्छे चाहिँ नराम्रो भएरै निक्लिन्छ। त्यसैले सबभन्दा मूल कुरा के हो त? विचार। त्यो विचार भनेको मति भनेको कहाँ आउँछ? हाम्रो मन। मनलाई शुद्ध बनाउनु पर्यो। मनबाटै भए पनि हामीले सबैको हित होस्, सबैको मङ्गल होस्, सबैको जय होस्, सबैलाई राम्रो गर्न सकौँ, दुखीहरू उपरमा करुणा राख्न सकौँ। त्यो भित्र एउटा हामीलाई के हुनु पर्यो भने मन शुद्धको भाव, के भित्रैबाट शुद्ध भाव मनमा लिएर अगाडि बढ्न सक्नुपर्छ। यो तिनवटा द्वारबाट हुने कर्मलाई यदि शुद्ध गर्न सक्यो भने हामीलाई चाहिँ जीवनमा दुःख भन्ने चाहिँ कम भएर जान्छ, समस्या कम भएर जान्छ। त्यस्तै मार्गलाई अनुसरण गरेर भगवान बुद्ध बुद्ध हुनुभयो। उहाँले भन्नुभयो, मैले यही आर्य अष्टाङ्गिक मार्ग, शील समाधि प्रज्ञाको मार्गमा जीवनयापन गर्दाखेरिमा ममा एउटा यस्तो ज्ञान भयो जुन आँखा खोल्ने, जुन एउटा चाहिँ शान्ति दिने, जुन चाहिँ मलाई एउटा अभिज्ञा प्राप्त भयो, निर्वाण मलाई लाभ भयो, यही आर्य अष्टाङ्गिक मार्ग मैले अनुसरण गरेर प्राप्त गरेँ भनेर भन्नुभएको छ। त्यसैले हामीले अब बुद्धको महत्त्वपूर्ण दिनलाई लिएर हामी पनि बुद्ध जस्तै सफल हुनको लागि के गर्नुपर्छ भन्ने ज्ञान पनि लिन जरुरी छ। यो ज्ञान हामीलाई भयो भने हाम्रो के भन्दाखेरि व्यवहारमा कसरी हामी अगाडि बढ्नुपर्छ, जीवनयापनको तरिका कसरी हामीले चाहिँ अगाडि बढाउनु पर्ने रहेछ भन्ने ज्ञान भएपछि जीवन हाम्रो धन्य हुन्छ, सफल हुन्छ। त्यसैले बुद्धको शिक्षालाई चाहिँ हामीले विचार गर्नु पर्यो र त्यो ग्रहण गर्नेलाई प्रयास गर्नु पर्यो। आज जति यहाँ उपस्थित हुनुभएको छ तपाईँहरूलाई धन्यवाद छ। कुन अर्थमा भन्दाखेरि भैरवामा अब यति धेरै चाहिँ मानिसहरू हुनुहुन्छ होइन, कोही त गुम्बामा जानुभयो होला, कोही लुम्बिनीमा जानुभयो होला, तर तपाईँहरू पनि थोरै मध्येमा महान व्यक्तित्वहरू पर्नुभयो जसले चाहिँ आज बुद्धलाई सम्झेर भैरवामा रहेको एउटा चाहिँ बुद्ध यो चाहिँ विहारमा उपस्थित हुनुभएर उहाँप्रति श्रद्धा प्रकट गर्न आउनुभयो, उहाँको ज्ञानलाई अलिकति चर्चा परिचर्चा सुन्न आउनुभयो, उहाँको पूजा गर्न आउनुभयो र उहाँको चाहिँ एउटा चाहिँ ध्यान पद्धतिलाई पनि केही समय भए पनि मन आनन्द गर्नको लागि जुन आउनुभएको छ त्यसमा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। र आउनुभएकोलाई एकचोटि आएको मात्र नगर्नुहोस्, यसलाई फेरि फेरि बुझ्नेतिरै लाग्नुहोस् भन्न खोजेको कि यहीँ आउनुपर्छ भन्ने छैन, अन्य विहार या गुम्बा या कहीँ पनि घर घरमा पनि त्यस्तो ज्ञानीहरू हुनसक्छ। हामीले चाहिँ ज्ञानीहरू खोज्यौँ भने कमी छैन। कस्तो मान्छे खोज्नुपर्छ भन्दाखेरि साँच्चैकै धर्ममा लागेको, साँच्चैकै अरूलाई चाहिँ बिगार गर्ने भाव के पनि नभएको र जीवन अनुभव भएका व्यक्तिहरूको सङ्गत हामीले गर्न सक्यौँ र उहाँहरूबाट आफ्नो जीवनको लागि मार्गनिर्देशन लिन सक्यौँ भने हाम्रो जीवन सफल हुनसक्छ। इनबर्न जन्मिन साथ त कोही पनि ज्ञानी भएर आउँदैन के। जन्मिन साथ त कसैलाई थाहा छैन नि, उसलाई भाषा सिकाउने नै आमा बुवाले हो, उसलाई व्यवहार सिकाउनेले नै आफ्नो चाहिँ परिवार छरछिमेकले हो, गुरुहरू टिचरहरूले हो। बिस्तारै हामी सिक्दै जाने हो नि। त्यो सिक्ने कुरो चाहिँ के, कस्तो कस्तो गुरु भयो त्यस्तै शिष्य भएर निक्लिन्छ क्या। जैसा गुरु वैसा शिष्य होइन, जस्तो गुरु छ त्यस्तै शिष्य। त्यसैले हामीले कस्तो गुरु बनाउनु पऱ्यो भने ज्ञानवान मान्छेको सल्लाह लिनु पऱ्यो क्या। साँच्चैकै ज्ञानी मान्छेको सङ्गतमा जानु पऱ्यो, हामी कसरी जीवन अगाडि बढाउँ। त्यो ज्ञानी मान्छे कहाँ झुक्नलाई कहिले पनि हामी लाज मान्नु हुँदैन क्या। अघि हामीले रत्नमण्डल अर्पण गऱ्यौँ, त्यो भनेको कस्तो भन्दाखेरि ज्ञानी मान्छे कोही भेटायो भने म मेरो सर्वस्व, मेरो शरीर, यो संसार नै त्याग गर्न पनि तयार छु। के को लागि भन्दा ज्ञानको लागि भनेको। त्यसैले हामीले के गर्नु पऱ्यो भन्दाखेरि कोही मान्छे यदि ज्ञानी मान्छेहरू पाए, परिवारमा पनि हुन्छ, परिवारमा सबभन्दा ज्ञानी को हुन्छ, अनुभव भएको बाजे बजैहरू प्रायः ज्ञानी हुन्छ, किनभने जीवनको अनुभव हुन्छ। जहिले पनि परिवारमा पनि तपाईँहरू हेर्नुभयो भने कसको सल्लाह लिने, सबभन्दा ठुलो बडाको सल्लाह लिएर घरबाट निक्लिनुपर्छ, सल्लाह लिनुपर्छ भन्ने चलन छ कि छैन? त्यो किनभने भर्खरको 5-6 वर्षको व्यक्तिको भन्दा त 50 वर्षवालाको अनुभव ठुलो छ नि त। अब उहाँको भन्दा पनि अब अझ ज्ञान दिन सक्ने व्यक्तिहरू भयो भने हामी अझ त्यस्ता चाहिँ व्यक्तिहरूको सङ्गतमा गएर ज्ञान लिएर हाम्रो जीवनलाई अगाडि बढाउन सक्यौँ भने एउटा निर्देश हामीले पाउँछौँ क्या, एउटा दिशा कसरी अगाडि बढ्नुपर्ने हो भन्ने हामीलाई त्यो बाटो पाउँछ। त्यो पाइसकेपछि हामी जीवनमा चाहिँ सहज तरिकाले, नजान्नेलाई यो जीवन दुःखपूर्ण हुन्छ, जान्ने मान्छेले यो जीवन फेरि पुरस्कार हो। यो चाहिँ एकदम आनन्दमय जीवन, एकदम ओहो यस्तो जीवन पाएँ मैले, धेरैको चाहिँ अब आफ्नो मात्र कल्याण होइन धेरैको कल्याण गर्न सक्ने रहेछ, यस्तो जीवन पाएँ भन्ने अनुभव हामी गर्न सक्छौँ। यदि नबुझेमा के हुन्छ भन्दाखेरि निराश भएर मान्छेहरू यो जीवन मलाई यो भएन त्यो भएन, निराश भएर मान्छेहरू। अब अस्ति मात्र पनि यता भैरवामा एकजना चाहिँ बाहिरको मान्छे आएर होटेलमा सुसाइड गरेर मऱ्यो भन्ने कुरा सुनियो। अब यस्तो यस्तो किन भयो भन्दाखेरि यस्तै ज्ञानको कमीले क्या मान्छेहरूलाई। यदि हामीले सबै नेपालीहरूलाई यो वास्तविकता ज्ञान दिन सकेको भए निराश हुनुपर्ने केही पनि छैन। आज हामी समस्यामा हौँला, तर मेहनत गऱ्यो भने भोलि त्यो समस्या समाधान गर्न सकिन्छ। आज हामी रोगी हौँला, तर अस्पताल गएर हामी रोग निको पारेर निक्लिन सक्छौँ भने जस्तै जतिसुकै समस्या आए भए पनि त्योबाट हामी डराउने होइन, त्योसँग लड्ने जुड्न सक्ने क्षमता हामी वृद्धि गरेर अगाडि बढ्ने हो। आजभन्दा भोलि कम, भोलिभन्दा पर्सि कम पक्कै गर्न सकिन्छ। त्यसैले एउटा चाहिँ हामीले अप्टिमिस्टिक भ्यू भन्छ, एउटा सकारात्मक सोच, राम्रो हुन्छ भन्ने भाव लिएर र म राम्रो गर्छु भन्ने भाव लिएर राम्रो गर्नु पनि पर्यो। राम्रो गरेपछि राम्रो आउने हो होइन। राम्रो उन्नत जातको बिउ रोप्यो भने नै उन्नत जातको फल त्यसमा फल्ने हो। हामी चाहिँ अब कुहिएको चाहिँ अन्नलाई रोपेर त्यहाँ कहाँ फल्छ? त्यसैले मनमा कुहिएको चाहिँ अन्न भित्र राखेर काम भएन, भित्र चाहिँ एकदम विकसित चाहिँ बीज राख्नु पर्यो। त्यो विकसित बीज भनेको बुद्धको जुन शिक्षा चित्त, जसलाई बोधिचित्त भनिन्छ, त्यो भनेको के हो भन्दाखेरि म आफू पनि ज्ञानी भएर निक्लिन्छु, म आफू पनि सफल भएर निक्लिन्छु र अरूलाई पनि ज्ञान दिन सक्ने, अरूको जीवनलाई पनि सहजता दिन सक्ने, अरूलाई समस्याबाट पनि निकाल्न सक्ने त्यस्तो व्यक्तित्व भएर निक्लिन्छु भन्ने भाव मनमा लिएर अगाडि बढ्न सक्यो भने त्यो चाहिँ के भयो त, हाम्रो चाहिँ एउटा चाहिँ दराजमा हामीले राम्रो जुन गरगहना सजाएर राखे जस्तै हाम्रो शरीरमा चाहिँ के गर्नु पर्यो, यो राम्रो भाव हाम्रो मनमा चाहिँ त्यो राम्रो भाव, हाम्रो मन मस्तिष्कमा राम्रो भावलाई स्थान दिनु पर्यो। त्यसपछि त्यो राम्रो, अब भनौँ न, राम्रो किसिमको पर्फ्युम चाहिँ छरेर आएपछि जहाँ गए पनि बास्ना आउँछ, त्यो त बाह्य बास्ना भयो। अब हामीले अन्तर्जगत मनको राम्रो बासना, मनको राम्रो भाव ल्याउन सक्यो भने त झन् त्यो त महाकल्याण। जता गए पनि त्यस्तो व्यक्तिलाई सत्कार गर्छ। तपाईँहरू जहाँ जानुहोस्, ओहो यो मान्छे आएछ। हामी बालबालिकाहरूलाई नै हेरौँ न है, कति बालबालिकाहरू के गर्छ, भाइ बहिनीहरू कसैको घर गयो भने सामान समात्ने, लिएर आइहाल्ने। त्यो भयो भने अर्को पालि मकान ल्याउँदै नल्याऊ भन्छ, हो कि होइन? तर कोही कोही हुन्छ एकचोटि हेर्नलाई पनि म हेरौँ कि नहेरौँ, म छौँ कि नछौँ भनेर सोधेर मात्र, अनि आउने बेलामा ल मैले यहाँ राखिदिएँ भनेर भनेर आयो भने त्यस्तो मान्छेलाई त सधैँ आऊ बाबु नानी तिमीहरू सधैँ आए हुन्छ भन्छ कि भन्दैन? त्यस्तै हामी पनि एउटा चाहिँ भित्रबाट मन शुद्ध भएको मान्छे जहाँ गए पनि म कहाँ आऊ, तपाईँ म कहाँ आउनुहोस्, हामीलाई केही कुरा सुनाउनुहोस्, तपाईँ पाइला मात्र राखिदिए पनि हाम्रो घर शुद्ध हुन्छ, त्यस्तो भन्नु थाल्छ। जहाँ पनि तपाईँको सत्कार हुन्छ क्या। त्यसैले तपाईँ हामी अरूले मन पराउने मान्छे भएर निक्लिने कि अरूले छ्या छ्या कहिले नआओस् भनेर घृणावानको पात्र भएर निक्लिने, त्यो हामीमै भर पर्छ। हामीसँग गुण छ, हामीसँग शुद्ध भाव छ भने जहाँ गए पनि हाम्रो सत्कार हुन्छ। भगवान् बुद्धको सत्कार किन आज चाहिँ संयुक्त राष्ट्रसङ्घले बिदा दिएको छ हेर्नुहोस्। संयुक्त राष्ट्रसङ्घले ल यो इन्टरनेसनल होलिडे, कस्तो गौरव हुनु पर्दैन हामीलाई बुद्धको? भगवान् बुद्ध नेपालमा जन्मिनु भएको 2500 वर्ष अगाडि एकजना व्यक्तिले गरेर संसारभरि बिदा दिने भनेर घोषणा गराउन सक्ने, मतलब बिदा दिएको त नराम्रो होला भनेर पनि होला, किनभने बिदा दिएपछि कामै हुँदैन, त्यस्तो पनि सोच्ने होला। तर के भन्दाखेरि एकजना व्यक्तिको मान सम्मान सत्कारमा संसारभरि चाहिँ आज बिदा दिने भनेर त्यो भनाउन सक्ने व्यक्ति हाम्रो नेपालमा जन्मिनु भएको थियो। संयुक्त राष्ट्रसङ्घले समेत बिदा दिने भनेपछि हाम्रो नेपालको एक व्यक्ति जन्मेकोले आज 2500 वर्ष पछाडि पनि कैयन देशमा चाहिँ कैयन मान्छेहरू अहिले ध्यानमा बसिरहेछन्, परित्राण पाठ गरिरहेछन्, कैयन मान्छेहरू दानमा छन्, समर्पणमा छन्। जसलाई पनि दान दिने, ल बाटोमा आएछ पानी खुवाउने, ल बाटोमा आएछ स्क्वास खुवाउने, आज खाना खुवाउने, दान गर्ने, वृद्धाश्रममा जाने, अनाथालय जाने, यी सारा चित्तहरू सबैमा किन आइरहेछ? 2500 वर्ष अगाडि हाम्रो नेपालमा जन्मभएको शाक्यमुनि बुद्धको ज्ञानको कदर र उहाँले गर्नुभएको कर्म, उहाँले जुन करुणावश सबैलाई जुन ज्ञान दिनुभयो त्यसको कदर गरेर संसारभरि आजको दिन यस्तो किसिमले मनाइरहेछ हेर्नुहोस्। त्यस्तो व्यक्तिको जुन शिक्षा छ त्यसलाई हामीले ग्रहण गर्न सक्यौँ भने हामी पनि सानोतिनो, जस्तै अब ठुलो चाहिँ बत्ती बलिरहेको ठाउँमा होइन, अब हामीले चाहिँ लिएर जानुपर्छ, मैन त चाहिन्छ, त्यसमा धागो पनि चाहिन्छ, लिएर गयो भने बत्ती बाल्नु त्यति गाह्रो छैन, स्वाट्ट बलिहाल्छ क्या, झिलिक्क बलिहाल्छ। कतिपटक त त्यो हामीले चाहिँ सयौँवटा बत्ती बाल्दा एउटा दुइटा नबालेको बत्ती आफै बलेर आउँछ कि, त्यो नजिक मात्र बसेर पनि त्यो आगोले छोएर बलेर आउँछ। त्यसरी भगवान् बुद्धको हामीले सङ्गत, उहाँको शिक्षाको सङ्गत गर्न थाल्यो भने अनायासै हामीलाई थाहा नै नभइकनै बिस्तार बिस्तारै हामी त्यो ज्ञानले हामीलाई छुन्छ हेर्नुहोस्, त्यो ध्यानमा हामी डुब्छौँ हेर्नुहोस्। भनौँ न, अब सबै साथीहरू अब कुलतमा परेकाहरू पऱ्यो भने चुरोट खानेहरू मात्र साथीहरू मात्र भयो भने नखाने मान्छे पनि हुँदा हुँदा बिस्तारै खाइहेरौँ भन्ने त्यस्तो लतमा पर्छ क्या। नराम्रो चिज पनि त्यसरी सर्छ भने राम्रो चिज पनि राम्रै राम्रो साथीहरू छ, अब 10 जनामा 9 जना साथीहरू चाहिँ एकदम दान दिने पऱ्यो भने त्यो 10 नम्बरको पनि साथीसँग जाँदा जाँदा म पनि अब सुरु गरिहाल्छु नि, अलिकति म पनि दान गरौँ भन्ने भाव आइहाल्छ क्या। त्यो सङ्गत अनुसारको हामीले फल पाउँछ। त्यसैले यो सङ्गत भनेको यो बिहारमा हामी आएर अहिले यो ज्ञानको कुरा गरिरहेछौँ, हामी कसैले बिगार्ने कुरा गरिरहेको छैनौँ, सबैको राम्रो हुने कुरा गरिरहेछौँ। र यस्तो कुराहरू सुन्दा सुन्दा चर्चा गर्दा गर्दा हामीमा पनि त्यो स्वभाव बनेर आउँछ कि भोलि भोलि गएर म पनि राम्रो गर्छु। अब अहिले कस्तो प्रतिस्पर्धा छ भने एकजना व्यक्ति अर्को व्यक्तिको राम्रो भयो भने ईर्ष्यालु भइहाल्छ, उसको राम्रो भयो भनेर ईर्ष्या लागिहाल्छ। त्यो त जलन हो नि। भगवान् बुद्धले के भन्नुभएको? राग समान संसारमा आगो छैन। हामीलाई बाहिरको आगो छोयो भने त पोल्छ हो, तर भित्रको आगो भनेको राग हो, राग भनेको लोभ हो। लोभ भएको मान्छेलाई भित्रबाटै जहिले पनि पोलिरहन्छ क्या, बाहिरको आगो त के भित्रबाटै त्यो लोभले पोलिरहेको छ, जति भयो नि पुग्दैन। यो एउटा चाहिँ एउटा राम्रो प्रसङ्ग छ नि, एकजना मान्छेको के हुन्छ अरे, एकदम गरिब परिवार हो तर सुखी परिवार, छोराछोरीलाई पनि माया गर्ने, आफ्नो खेतमा काम गर्ने, अलिअलि अन्न उब्जिएको त्यसबाट चाहिँ खाएर चित्त बुझाएर बसिरहेको हुन्छ, आनन्दसँग सुतिरहेको हुन्छ। त्यहाँ नजिकै एकजना के हुँदो रहेछ भने महाजन साहु, ऊ त करोडपति अरबपति, सुनै सुनले भरिएको उसको चाहिँ घरमा, तर पनि सुत्न सक्दैन क्या, आरामले सुत्न सक्दैन। अनि हेर्छ योसँग कोही छैन एकजना मान्छे, तर ऊ कस्तो सुखी भएर बसिरहेछ, आरामले सुतिरहेछ, तर म आरामले सुत्न सकेको छैन। यो के भएको भनेर आफ्नो गुरुलाई सोधेछ। हेर्नुहोस्, एकजना सल्लाहकार त हुन्छ, गुरुलाई गएर सोद्धाखेरि तपाईँले बुझ्ने भए ए महाजन, तपाईँ के गर्नु भन्दाखेरि तपाईँसँग भएको 99वटा सुनको सिक्का त्यो गरिब मान्छेको घर आँगनमा राखेर आउनुहोस् त बिहानै गएर भन्नुभएको छ कि। बिहानै गएर 99वटा सिक्का चाहिँ त्यहाँ राखेर आएछ। त्यसपछि अब त्यो गरिब मान्छे बिहान उठेर यसो हेर्छ त सुनको सिक्का देख्छ, ओहो यो के भयो भनेर। अनि हेरेपछि धेरै छ, एकचोटि गन्नु पऱ्यो कतिवटा छ भनेर गन्दाखेरि 99वटा रहेछ क्या, 99वटा छ, 100वटा भइदिए हुन्थ्यो भएछ। हेर्नुहोस्, 99वटा छ, 100वटा भइदिए हुन्थ्यो, एउटा पुगेन भनेपछि अब एउटा कसरी बनाउने त भन्दाखेरि त मिहिनेत गर्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो। त्यहाँबाट अब काम गर्न थाल्यो, एकदम मिहिनेत गर्न थाल्यो एउटा कोइन बढाउनुको लागि। अनि छोराछोरीले बुवा हामीलाई भोक लाग्यो भने तिमीहरू खाए खाऊ नखाए नखाऊ, यहाँ म चाहिँ काममा छु भनेर अब त्यो बिस्तार बिस्तारै परिवारप्रतिको जुन माया पनि भटाभुङ हुँदै जान्छ। आफ्नो श्रीमतीलाई पनि त्यस्तै, अब खाना खान आऊ भने कहाँ खाना खाने, पहिला यहाँ कमाउनु पऱ्यो नि भनेर फेरि त्यतातिर मन। सुत्दाखेरि पनि निन्द्रै लागेन। अब कसरी एउटा कोइन सुनको कोइन बनाउनलाई त अब गाह्रै छ, एक तोलाको मात्र भए पनि अब 55-56 हजार अहिलेको हिसाबले त एकै दिनमा त कमाउनु त सकिएन। कसरी कमाउने भन्दा भन्दा निन्द्रा लाग्न पनि छोड्यो, डिस्टर्ब हुन थाल्यो। त्यसपछि अनि राति गएर त्यो साहु महाजनले यसो पालबाट चाहिँ चियाउन जाँदाखेरि सुत्न सकेन, छटपटिरहेको देख्यो क्या। देखेपछि अनि उसले बल्ल बुझ्छ क्या, ए यो चाहिँ लोभ भनेको जति भयो त्यति नै नपुग्ने, त्यसले चाहिँ छटपट बनाउँदो रहेछ, तडपाउँदो रहेछ, त्यसपछि शान्त हुन नसकिने रहेछ भन्ने कुरो त्यो ज्ञात चाहिँ बल्ल हुन्छ। अनि त्यो कुरा चाहिँ त्यो गरिब मान्छेले भन्दाखेरि ओहो म त लोभमा फसेछु भनेर यस्तो किसिमको उसले ज्ञान पाएर हेर्नुहोस्। भने मतलब हामीले पनि कमाउनु त पर्छ जीवनमा, तर कमाउनेतिर मात्रै वृत्ति लगाएर पनि काम छैन, जीवनै बिट्छ। हेर्नुहोस्, जति भयो नि पुग्दैन, नुन पानी खाएसरी हो, जति खायो त्यति प्यास, जति खायो त्यति प्यास। तर त्यो भने मतलब फेरि गर्दै नगर्नु भनेको होइन नि, कमाउनु पनि पर्छ। तर जति छ त्यसमा सन्तुष्टि लिँदै जे छ मेरो कर्मको फल म यतिमा सन्तुष्टि छु, अझ कमाउने म प्रयास त गर्छु, त्यो किसिमले जानु पर्यो। लोभभित्र पालेर बस्नु भएन। त्यस्तै भगवान् बुद्धले के भन्नुभयो, द्वेष समान शत्रु छैन रे। हाम्रो शत्रु भन्छ नि, यो शत्रु, यो त मेरो एकदमै शत्रु हो, यो चाहिँ मलाई एकदमै मन नपर्ने मान्छे हो भनेर भन्छौँ नि। त्यस्तो शत्रुहरू भयो भने हामी के हुन्छ, जहाँ गए पनि हामीलाई डिस्टर्ब भइरहेको हुन्छ कि। यो शत्रुको नजिक पुग्न साथै नराम्रो आफूलाई तरङ्ग आए जस्तो नरमाइलो फिल हुन्छ। यस्ता शत्रुमध्ये सबभन्दा ठुलो शत्रु के हो भन्दाखेरि द्वेष। हाम्रो शरीरभित्र हुने जुन रिस हुन्छ नि, घृणा हुन्छ नि, ईर्ष्याको भाव भने सबभन्दा ठुलो शत्रु हो। त्यो भित्रबाट हामी निकाल्न सक्यौँ भने हामी के हुन्छ त, हाम्रो चाहिँ शत्रु भाव चाहिँ कम भएर जान्छ, भित्रबाट आनन्दित भएर जिउन सक्छौँ। यस्तो यस्तो सूत्रहरू धेरै दिनुभएको छ। आज अब धेरै कुरा बोलिराख्ने समय होइन, हामीसँग बुद्ध पूजा पनि बाँकी छ, ज्ञानमाला भजन पनि बाँकी छ। त्यसैले तपाईँहरूलाई मैले आज चाहिँ एउटा दुईवटा कुराहरू चाहिँ राखेँ। बुद्धको आज एकदम महत्त्वपूर्ण दिन, शाक्यमुनि बुद्ध सिद्धार्थ गौतमको रूपमा जो जन्मिनुभयो र जसले चाहिँ बोधि ज्ञान लाभ गर्नुभयो र यो सारा हामी सबैलाई काम लाग्ने जो शिक्षा दिएर जानुभएको छ, त्यस्तो शिक्षा दिने व्यक्तिको जन्म, बोधि ज्ञान प्राप्ति र महापरिनिर्वाणको दिनलाई सम्झेर श्रद्धा भावले जति पनि तपाईँ आउनुभएको छ, तपाईँहरूको श्रद्धा अझ प्रगाढ भएर जाओस् र त्यो श्रद्धा सँगसँगै तपाईँहरू एकपटक मात्रै होइन, फेरि फेरि आउने मन होस्, जसले गर्दाखेरि राम्ररी नै ज्ञान बुझ्ने अवस्थामा पुग्नुहोस् र पुगिसकेपछि आफ्नो कल्याण गरेर अरूको पनि कल्याण गर्न सक्ने त्यस्तो व्यक्तित्व भएर निक्लिन सकौँ भन्ने चाहिँ भाव चाहिँ प्रकट गर्दै, अब बाँकी तपाईँहरूलाई यो ज्ञानको कुराहरू सुन्न मन छ भने हरेक शनिबार यहाँ बिहान 6:30 बजीदेखि 8:30 बजीसम्म नियमित रूपमा भइरहेको कार्यक्रममा तपाईँहरू आउनुहोस्। एकचोटि होइन, दुईचोटि होइन, बारम्बार आउँदै गरेपछि तपाईँहरूमा पनि त्यो भित्रबाट अन्तर्चक्षु खोल्नको लागि पक्कै पनि सहायक होला भन्ने कुरा राख्दै आजको यो दुई चार धर्मका शब्दहरू म चाहिँ यही अन्त गर्छु। सर्वप्रकारं जगतो हिताय।